रमेश प्रसाई र नन्दा सिंह प्रसाईलाई यति बेला दोस्रो सन्तानको रूपमा पुत्र लाभ भएको छ। उहाँलाई धेरै धेरै बधाई छ।
आमाको दुध आएपछि आमाको दुध खुवाउने, अहिलेलाई चाहिँ
यति बेला तपाईहरुले यो हस्पिटलको दृश्य देख्न सक्नुहुन्छ। एकदमै सबैजना धेरै खुसी छौँ। धेरै धेरै बधाई छ रमेश प्रसाईजीको मम्मीले यति बेला आफ्नो नाति बोकिरहेको दृश्य एकदमै रमणीय पनि रहेको छ।
एकदम ट्यालेन्ट हुनु। एकछिन नबोल्नु एकछिन। ल हजुरआमाले लिइसक्नुभयो, नाति छन् है हातमा। कस्तो लागिरहेछ हजुरआमालाई?
सबै साउको भन्दा ब्याजको माया।
साउ जेसुकै गर्नु नभए होइन?
साउ जेसुकै होस्।
अब
अब ब्याज भयो भयो मलाई।
भयो।
दुधभन्दा तर्को भने जस्तो भएन? धेरै माया लाग्छ।
तरमा धेर घिउ हुन्छ नि त।
के छ त विचार? अब
एकदम खुसी छ मिकुल पनि।
सुतेर आएछ, यसलाई त सुताइदिनु।
ए घाममा समातेर सुताइ हुन्छ कि?
ल है मिकुल पनि ठुलो दिदी भइन्, अब भाइको दिदी भइन् है। धेरै धेरै बधाई छ।
बधाईको बधाई धेरै।
ए बधाईको होइन।
ओइरो आज।
के छ त सारीमा?
एनिभर्सरी कहिले रे दाइ तपाईँहरूको? आज हो नि त, एनिभर्सरीको दिनमा।
एनिभर्सरी गिफ्ट आयो मलाई।
एनिभर्सरी गिफ्ट।
ल भयो।
ल।
अनि हजुर चाहिँ ठुलो बुवा होइन त?
यस, म त बिहे गराउनदेखि लिएर होइन, म त बिहे गराउनदेखि लिएर सबै कुरामा म त सबै सँगसँगै जोडिरहेको छु नि।
बिहा खाएर नाति मुख हेरेर मात्रै जानु होइन?
अनि
यता उयो रहेछ नि, एसी रहेछ नि।
सानो प्रसाईले पनि एकपल्ट नेपाल खान्छ होला।
ल्याउनु बाहिर घाममा आउनु।
मिकुलले के छ त सारीमा?
एनिभर्सरी कहिले रे दाइ तपाईँहरूको?
आजै।
आज हो नि त, एनिभर्सरीको दिनमा।
एनिभर्सरी गिफ्ट आयो मलाई।
Anniversary gift.
ल भयो।
ल।
यस, म त बिहे गराउनदेखि लिएर होइन, म त बिहे गराउनदेखि लिएर सबै कुरामा म त सबै सँगसँगै जोडिरहेको छु नि।
बिहा खाएर नाति मुख हेरेर मात्रै जानु होइन?
अनि हो त। हो नि।
होइन भाइ?
हेत्तेरिका।
ल आन्टीले पनि बोक्नुभयो।
साली।
बाबुको त आन्टी होला होइन?
बेबी यहाँ बाबासँग।
कस्तो पुलुक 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 हेरिरहेछ क्या दाइ।
मिकु मिकु
हेलो सानो पर्साई।
आम्मामामामामामामा।
सानो पर्साई।
कान्छी टिक्का यसको।
कति क्युट के हो त्यो, फेरि कस्तो पुलुक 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 हेरिरहेछ हेर्नु नि त्यहाँ। पुरा त्यो हुन्छ नि, उसलाई अनौठो लागिरह होला।
पछि चाहिँ पैसाको अब फेरि दोस्रो पुस्ता हस्तान्तरण गरियो।
त्यही त, रमेश दाईको छोरो जन्मिएको छ यति बेला। रमेश दाई र नन्दा दिदीको नाम सोचिसक्नु हो दाई?
केदारनाथ प्रसाईको छोरो रमेश प्रसाई होइन त? रमेश प्रसाईको पनि छोरो डट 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 प्रसाई, मिकुलको भाइ होइन त?
बिग मिकुल भेट्न पाइयो होइन? मिकुल कस्तो छ नानु?
भाइ कस्तो छ
भाइ?
त्यो उ पैसा त्यो नदिनु भएको।
कस्तो हेरि तानेर उयो गर्नु, साइडमा राख्नु।
यो यहाँ राख्ने गर, सबै यहाँ सजिलो हुन्छ कि यो चाहिँ हुन्छ बाबुको।
कस्तो
बसौँ न हौ।
ल रमेश दाई बधाई छ।
Thank you.
फेरि पनि बधाई छ है।
ऊ त्यहाँ
कतिको खुसी हुनुहुन्छ?
एकछिन घाम
यो शब्दमा भन्नु
घाममा लगेर है।
आमा कस्तो छ?
आमाको तल आमाको डाक्टर साहबले भन्नुहुन्छ।
भइसक्यो लास्ट।
पोस्ट वार्डमा राख्नुहुन्छ अहिले। अहिले एकछिन घाममा राख्नु है। अहिले 20 ml दुध खाइसक्यो, अब 12 बजी खुवाउने पालो हो। 2-2 घन्टामा खुवाउनुपर्छ है अहिले।
कति टाइम लाग्छ नन्दालाई?
एकछिन अब त्यो साँझसम्ममा साथ हुन्छ कि तलै भर्नुहुन्छ है।
र
ठिकै राम्रै भयो भने 2 घन्टा।
ठिक छ, ठिक छ हजुर, सबै ठिक छ।
केही उ भयो अघि।
तल हेरेर भर्नुहुन्छ।
हजुर।
केही छैन, केही भएको छैन।
अब त्यो एनेस्थेसियाको औषधिको इफेक्ट पनि
है बाहिर टेन्सन, अनि
मलाई मम्मीको चिन्ता छ नानी।
त्यही अनुसारमा हुन्छ
मम्मीको चिन्ता भइहाल्छ नि।
है। अब आमाको दुध चाहिँ 6 महिनासम्म आमाको दुध बाहेक पानी पनि सकेसम्म नखुवाउने होइन।
हो।
अब अहिले त अपरेसन गरेको है, त्यही भएको कारणले गर्दा फर्मुला मिल्क खुवाउने होला है।
मैले त फर्मुला मिल्दैन होला कि, हाम्रो गाउँघरतिर त त्यस्तै खुवाउँथ्यो कि मिल्दैन रहेछ।
गाई भैँसीको दुधहरू चाहिँ नखुवाउने,
न 4 महिना भयो कि मेरो नानी।
उसलाई त्यो दुधमा फरक पर्छ कि। अब सुरुवाती आमाको दुधमा आउने जुन बिगोको दुध हुन्छ त्यसमा धेरै रोगसँग लड्ने क्षमताहरू हुन्छ, त्योबाट सुरु गर्नुपर्ने हुन्छ होइन। अनि अब अहिले चाहिँ यो फर्मुलामै 30 ml पानीमा 1 चम्चा दुध बनाएर 20-25 कति खान्छ खुवाउनु होला है। 2-2 घन्टामा खुवाउनु पऱ्यो, खुवाएपछि यस्तो नराखेर माथिबाट तल, नत्र दही जस्तो राम्रो गर्छ, त्यो गराउनु पर्यो है।
मिकुल कत्रो छ अरे भाइ? सानो छ।
अनि दुध खुवाइसकेपछि एकैछिन दिशा गर्नुपर्छ बच्चाले होइन।
कति कति खुसी छ मिकुल।
नवजात शिशुहरूमा एक दिनमै 5-6 चोटि दिशा पनि हुनसक्छ होइन, 4-5 दिनमा एकचोटि मात्रै दिशा पनि गर्नसक्छ, दुवै नर्मल हो है त। धेरै दिशा गऱ्यो भनेर पखाला लाग्ने पनि होइन, अनि 4-5 दिनमा एकचोटि दिशा गऱ्यो भने कब्जियत पनि होइन है, सबै कुरा गर्नु हुन्छ।
अँ त्यो ऊ भएपछि आमा त अलिक निकाल्छ।
अर्को अब बिहान बिहान पारिलो घाममा आधा घन्टा राख्नु पऱ्यो है, त्यसले भिटामिन डी पनि दिन्छ, जन्डिस पनि जान्छ।
तर पहिला त आमा उयस मलाई त नानी र म त सँगै यसरी राखेर ल्याएर पठाएको
राख्नु पऱ्यो, घाममै राख्नु पऱ्यो। दिउँसोको घाम चाहिँ छाला गराउँछ, बिहानको पारिलो घाममा राख्नु पऱ्यो, त्यसले जन्डिस जान्छ, भिटामिन डी मिल्छ।
दिदीलाई त्यही गरे पहिला त्यस्तो थियो कि, पहिला चाहिँ त्यसरी पठाएको थियो, नन्दसँग पठाएको
अर्को आमाको दुधमा भिटामिन डीको कमी हुन्छ, त्यही भएर भिटामिन डीको एउटा
ए मैले चाहिँ के भयो कि होइन,
होइन,
सेकेन्ड भएको भएर होला, सेकेन्ड भएको
सेकेन्ड भएर सिजेरियन नै हो नि त, त्यसले गर्दा।
ड्रपरबाट ड्रपरबाट पुरा एक एक एमएल, त्यो चाहिँ 1 वर्षसम्म उसलाई खुवाउनु पऱ्यो। अनि तेल लगाउने सम्बन्धमा अब नरिवलको तेल तताएर लगाउँदा पनि हुन्छ है। तोरीको तेलको चाहिँ अलिक एलर्जी हुन्छ जस्तो छ, किनकि उसको अलिकति
तोरीको त के म नानीले लगाएको हुँदो
के नरिवलको तेल भनेको?
स्किन अलिकति स्किन अलिकति सेन्सिटिभ छ होइन, त्यो
रहेछ पुरा पिट्काएर कस्तो भएको थियो। अब
त्यसलाई त भयो,
पोतोहरू बस्न सक्ने कपालमा होइन, अनि कसै कसैलाई रातो रातो डाबरहरू आउँछ कि उसको पनि अलिक स्किन सेन्सिटिभ नै छ है।
त्यसलाई त लाग्यो
त्यो भएको कारणले अब नरिवलको तेल तताएर लगाउँदा पनि हुन्छ है, ओलिभ ओइल लगाउँदा पनि हुन्छ।
बहिनीलाई पनि टेन्सन भएको छ त। रमेश दाईको मम्मी होइन, मलाई नदिनु हो।
अर्को चाहिँ अब बजारमा पाउने हिमालयन जोन्सनको बडी लोसन ओइल लगाउन सकिन्छ केही महिनासम्म, त्यसपछि त घरेलु नै लाउनु भए पनि हुन्छ है। मेन यो जाडो महिनामा अलिक रुम चाहिँ न्यानोमा राख्नु पऱ्यो, तर कोइलाहरू बाल्नु भएन है, दाउरा साउरा बाल्नु भएन, त्यो ध्यान दिनु
होइन, उल्टो ल्याएछ जुत्ता, जुत्ता उल्टो भयो नि त। मैले त लगाइदिएको नि, तिमी
हिटर
पऱ्यो।
के जाने अनि
हिटर
हिटर अलिक टाढा र सिक्ने लगाउनु पऱ्यो। अनि रुगाखोकी लागेको मान्छेले नजिक जाने पिस्काने गर्नु भएन, रुगा सर्छ होइन, त्यसमा विशेष ध्यान दिनु होला। ह्यान्डलिङ गर्दा बच्चालाई धेरै हल्लाउनु भएन, यसरी यस्तो नराखेर आफू माथि हाल्नु है, ध्यान दिनु होला।
अँ
अनि अब खोप लगाउनु पऱ्यो है, नजिकैको स्वास्थ्य चौकीमा गएर खोप लगाउन सकिन्छ। सुरुमा बिसिजीको खोप लगाउनु, सुरुको 1 महिना, त्यसपछि 45 नम्बरको खोप लगाउनु।
तर यो अहिले लाउनु पर्छ छैन।
खोपको कार्ड अहिले भिटामिन के चाहिँ हामी लगाइदिइसक्यौँ, जन्मिने बित्तिकै। बिसिजी चाहिँ स्वास्थ्य चौकीमै लगाउन सकिन्छ।
उल्टो भएको
यहाँ यसमा चाहिँ बुधबार बुधबार लगाइन्छ है, त्यहीँ पनि लगाइन्छ,
यही हाम्रो यहाँ पनि लगाउँछ कालो हुने 6 र 7 गते लगाउँछ कालो
यो यता
लगाइदिन्छ, त्यही अनुसार लगाइदिनु है।
यो निकाल्दा त पनि
लगाउन।
अनि
कालो कति गते? अब यो पनि 6 र 7 गते,
यो यस्तो, यो यस्तो।
यही कुरा हो है।
6 र 7 गते एउटा सुई लगाए चाहिँ
केही सोध्नुपर्ने छ, केही नबुझ्नु भएको सोध्नु, यिनीहरू नै हो है। अब 1-2 दिन आमाको दुधमा आउन सक्छ, बिस्तारै चुसाउँदै गर्ने, बिस्तारै आउँछ। ल बधाई छ फेरि हस् हस् हस्, केही पऱ्यो भने
thank you doctor साहब, thank you. भइहाल्यो
कति बेला निकाल्छ त्यो?
भन्नु, तल भन्नु। एकछिन
ए मेरो उमा गर्नु
सुन्नु न, एकछिन घाममा राख्दा हुन्छ होला बेबीलाई?
कहाँ चाहिँ अब घाम कहाँ जाने?
मुनि जाने हो, घाममा लिएर गयो टक्क।
रमेश दाइले बोक्नुभयो।
बोकिसक्यो।
त्यस्तै छ, त्यस्तै छ।
ल है, मिकुलको भाइ भएको छ, धेरै धेरै बधाई छ नानु, ह्याप्पी है।
कत्रो छ कि मान्छे।
सबैहरूले मेरो भाइलाई आशिष दिनु भन भन।
Thank you भन्देऊ न। अनि
मिकुल मिकुल
ल ल भयो,
यता यता यसो हेर न, यसो हेर न, यसो हेर न, यता हेर
मिकुल मिकुल मिकुल
ऊ भाइबाट आँखै गएको छैन
न भाइ,
मिकुल, तिमी
उसको
यता हेर,
कुन कोठामा जन्मेको अरे?
यही कोठामा
है।
तिमी त्यतिखेर कत्रो थियो जन्मिँदा?
भाइ जत्रै, भाइ जत्रै।
हात नलाउ कि तिमीले हात लाग्छ होला नगर।
हिजो यहाँको डक्टरको छोरालाई तपाईँको छोरा राम्रो रहेछ, हेर्छौँ रहेछ, मन पऱ्यो भनेर होइन,
त्यो भयो ल्यान धेरै भागिरहने
मन पऱ्यो भनेर अरे उसले। अनि
मिकुल त चक्लेटी छ।
बिचरा ऊ त भागिरहेको थियो होइन, पुरा यताउता तर्केर।
मोबाइल दिनु अहिले कहाँ मोबाइल, यहाँ नेट चल्दैन।
यहाँ नेट चल्दैन, मोबाइल घाममा जाऊँ। एकछिन बोल्नुहोस् अब। हेलो हेलो, स्वागत छ।
म अनिता हो भन,
म अनिता हो।
चिनिरहेको भन।
कस्तो मजाले पुलुक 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 हेरिरहेछ भने, कस्तो मजाले हेरिरहेछ भने।
बाबा आउनु खुसी भयो, खुसी भएको छ धेरै।
त्यही त, एकदम ट्यालेन्ट हुनु।